हेलो एन्ड नमस्ते है सबैजनालाई। म सुरेश श्रेष्ठ। आजदेखि म एउटा नयाँ च्यालेन्ज, नयाँ सिरिज लिएर चाहिँ यहाँहरूको स्क्रिनमा चाहिँ एक महिनासम्म चाहिँ कन्टिन्यू डेली आउने प्रयास गर्नेछु। किनभने मैले धेरै च्यालेन्जहरू गरेँ आफूलाई मेरो यो बिजनेस गर्ने क्रममा। आफूलाई चाहिँ यो सोसल मिडियामा सो अप गर्नु जरुरी छ र यो म्यान्डेटरी नै हो। त्यो कारणले गर्दाखेरि म केही कुराहरू लिएर एभ्री डे लाइभमा चाहिँ तपाईँहरूसँग जोडिनेछु, तपाईँहरूको स्क्रिनमा आउनेछु है। हेर्दै गर्नुहोला, ट्युन गर्नुहोला भन्न चाहन्छु। र आज विशेष गरी यो लाइभ सोलाई सुरु गर्नुभन्दा अगाडि म मेरो छोटो इन्ट्रोडक्सनबाट चाहिँ सुरुवात गर्न चाहन्छु है, डेफिनेटली। र मेरो परिचय दिनुपर्दा म सुरेश श्रेष्ठ हो र म चाहिँ काठमाडौँमा बस्दै आइरहेको छु मेरो परिवारसँग। त्यसै गरी पेसाले म एउटा ट्रेडिसनल बिजनेस ओनर हुँ है। विगत लामो समयदेखि चाहिँ मैले चाहिँ विभिन्न ट्रेडिसनल बिजनेसहरू गर्दै आइरहेको छु र त्यसै क्रममा चाहिँ विगत 14 महिनादेखि मैले यो अनलाइन बिजनेस अथवा ग्लोबल डिजिटल बिजनेसलाई चाहिँ रन गरिरहेको छु है। आज म तपाईँहरूलाई मेरो परिचयको साथसाथै यो बिजनेस मैले किन गरिरहेको हो, म को हुँ होइन, के कारणले मैले यो फरक बाटो रोजेको हो भनेर चाहिँ यी सामान्य कुराहरूलाई चाहिँ म केही तपाईँहरू सामु चाहिँ प्रश्न पार्ने चाहिँ प्रयास रहनेछ आज मेरो है। सो जसले मलाई अहिले लाइभ हेरिरहनु भएको छ है, उहाँहरूलाई चाहिँ म मेरो यो लाइभ सेसनमा चाहिँ welcome to my live भनेर भन्न चाहन्छु। र जसले मलाई रिप्लेमा हेर्नुहुन्छ अथवा रेकर्डेड हेर्नुहुन्छ उहाँहरूलाई पनि welcome to my so अथवा चाहिँ जब तपाईँ जुन यो सिरिज हेर्दै हुनुहुन्छ, जुन आज पहिलो सिरिज हो, यसमा चाहिँ यहाँहरूलाई thank you very much and welcome भनेर भन्न चाहन्छु म। यो चाहिँ एक्चुली मैले यसलाई चाहिँ नाम के दिएको छु भने यो एउटा पर्सनल च्यालेन्ज भनेर चाहिँ सम्झिनु होला। यसलाई मैले पर्सनल च्यालेन्ज सुरु गर्दैछु। यो कसैसँगको च्यालेन्ज नभइकन म आफ्नो र आफैसँगको चाहिँ च्यालेन्ज हो यो है। र हरेक दिन चाहिँ म सकेसम्म छोटो 15 मिनट्स चाहिँ मात्रै आउने प्रयास गर्नेछु। अब यो 15 मिनट्सलाई चाहिँ तपाईँहरूले कसरी लिइदिनु होला भनेदेखि होइन, जस्तै अब कोही पनि पर्फेक्ट त छैन नि त, त्यही कारणले गर्दाखेरि मैले सकेसम्म रियल जर्नी अथवा चाहिँ रियल कन्भर्सेसन, यो सेल्फ कन्भर्सेसन भनौँ होइन, मेरो आफ्नो नै जर्नीहरू म हजुरहरूलाई यहाँलाई चाहिँ सेयर गर्ने छु र यसलाई चाहिँ रियल कन्भर्सेसन हो भनेर सम्झिनु होला, किनभने म रियल कुराहरू नै गर्नेछु, मात्र गर्नेछु यो लाइभ सेसनमा। साथसाथै यो लाइभ सिरिजको गोल अथवा गोल भन्नाले गोल चाहिँ मोटिभेसन दिनु मात्र चाहिँ पक्कै पनि होइन। यो सिरिज चाहिँ कनेक्सनको लागि चाहिँ मैले सुरुवात गरिरहेको छु है। जस्तै मलाई धेरै भ्युवरहरूले, मेरा धेरै फलोवरहरूले चाहिँ मलाई हेरिराख्नु भएको हुन्छ, उहाँहरूसँगको कनेक्सन चाहिँ अझ स्ट्रङ होस्, अझ मजबुत होस् भन्ने उद्देश्यले चाहिँ म यो सिरिज लिएर चाहिँ यहाँहरू सामु चाहिँ उपस्थित भइरहेको छु र भइरहनेछु कन्टिन्यू फर 30 डेज अथवा एक महिना भनेर भनौँ होइन। त्यस्तै गरी अब रियल कुराहरूलाई चाहिँ म यहाँ सेयर गर्ने हुनाले यसलाई चाहिँ रिलेटेबिलिटीको लागि पनि हो भन्न सकिन्छ। साथसाथै त्यस्तै गरी ट्रस्ट बिल्ड गर्ने एउटा जर्नी हो यो एक महिनाको चाहिँ एउटा ट्रस्ट बिल्ड गर्ने चाहिँ जर्नी पनि रहनेछ भनेर चाहिँ बुझिदिनु होला यसलाई है। आज चाहिँ मेरो पक्कै पनि डे 1 हो, यहाँहरूलाई थाहा नै छ है। त्यसैले म मेरो स्टोरीबाट चाहिँ सुरु गर्न चाहन्छु पक्कै पनि। सो आजको वर्ल्डमा कन्टेन्टहरू धेरै छन्, प्रशस्त कन्टेन्टहरू छन्, हाम्रो वरिपरि नै कन्टेन्टहरू छन्। सो अनि त्यस्तै एडभाइसहरू पनि हामीले जहाँ कहीँ पाउन सकिन्छ। हामीलाई धेरै हाम्रा नजिकका साथीभाइ, आफन्त, हाम्रो सर्कलमा चाहिँ हामीले धेरै कस्तो भने एडभाइसहरू पाउँछौँ हामीले। तर एउटा कुरा चाहिँ के महत्त्वपूर्ण हो भने जेन्युन कन्भर्सेसन अथवा जेन्युन एडभाइस चाहिँ कम मात्रै पाइन्छ हामीले है। सो धेरै मानिसहरू बाहिरबाट स्ट्रङ पनि देखिन्छन् हो, हेर्दाखेरि स्ट्रङ पर्फेक्ट लाइफ जस्तो देख्छौँ हामीले, तर भित्रभित्रै धेरै प्रश्नहरू बोकेर चाहिँ आजको दुनियाँका मान्छेहरू चाहिँ हिँडिरहनु भएको छ है। सायद म पनि यही फेजबाट आएको हो। सो यो 30 दिनमा चाहिँ म एन्सर दिने प्रयास गर्ने छैन पक्कै पनि यहाँहरूलाई है। र एक्सप्रेसन्स अथवा चाहिँ एक्सपिरियन्स भनौँ न, एक्सपिरियन्स चाहिँ मेरो आफ्नो जर्नी एक्सपिरियन्स चाहिँ सेयर गर्ने चाहिँ मेरो प्रयास रहनेछ है। म कतिसम्म सफल हुन्छु, कतिको कनेक्सन चाहिँ बिल्ड हुनेछ, कतिको ट्रस्ट बिल्ड हुनेछ भन्ने कुरा चाहिँ भविष्यले देखाउने कुरा हो। इभन मैले त्यस्तो धेरै एक्सपेक्टेसन चाहिँ गरेको छैन। केही व्यक्तिहरूसँग मात्रै एटलिस्ट म कनेक्सन हुन सकेँ, उहाँहरू मसँग कनेक्ट हुन सक्नुभयो र ट्रस्ट बिल्ड हुन सक्यो भने त्यसैलाई चाहिँ म मेरो सफलता भनेर चाहिँ पक्कै पनि सम्झनेछु है। किनभने यहाँ हामी जब म यो बिजनेसमा आएँ, यहाँ हामी धेरै ठुलो एक्सपेक्टेसन गर्दैनौँ र स्पेसली म गर्दिनँ। र मैले जति अरूलाई दिन सक्छु, जति अरूलाई मद्दत गर्न सक्छु, जति अरूलाई म लिफ्ट गर्न सक्छु, त्यही नै त्यसले गर्दा चाहिँ केही न केही इम्प्याक्ट चाहिँ रहनेछ। एउटा छाप भनेर भन्छौँ नि हामी, एउटा केही न केही इम्प्याक्ट चाहिँ रहनेछ। त्यति मात्रै पनि मैले केही व्यक्तिलाई मात्रै पनि त्यसरी कनेक्सन बिल्ड गर्न सकेँ होइन, ट्रस्ट बिल्ड हुन सक्यो भनेदेखि त्यसैलाई म मेरो ठुलो सफलताको रूपमा मान्नेछु। किनभने आज मैले एउटा सानो सफलता अथवा चाहिँ सानो विन्स, मेरो जित नै, यस्ता साना साना कुराहरूले नै मैले ठुलो सफलता इन डेप्थमा है, इन फ्युचरमा ठुलो सफलता प्राप्त गर्ने हो भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। अब किन पनि म एक्सपिरियन्सहरू सेयर गर्न चाहन्छु भनेदेखि म यो कहिलेकाहीँ चाहिँ कसैको एउटा स्टोरीको कारणले गर्दाखेरि हामीलाई चाहिँ अथवा चाहिँ कसैलाई चाहिँ क्लियरिटी चाहिँ मिल्न सक्छ अथवा क्लियरिटी पाउन सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ म एक्सपिरियन्सलाई चाहिँ सेयर गर्ने प्रयास गर्नेछु। यहाँ मेरो आफ्नो मात्र पर्सनल जर्नी अथवा एक्सपिरियन्स सेयर नगरिकन एज अ आइडल म कसैको पनि कुनै दिन चाहिँ कुनै पनि स्टोरी चाहिँ म सेयर गर्ने प्रयास गर्नेछु है। अब कुरा गरौँ म को हुँ भन्ने विषयमा चाहिँ म अगाडि बढ्न चाहन्छु। हो, मैले अघि नै भने म सुरेश श्रेष्ठ हुँ र एउटा हस्बेन्ड हुँ। अलिकति फरक तरिकाले भन्न चाहन्छु, म एउटा हस्बेन्ड हुँ, त्यस्तै एउटा फादर पनि हुँ म, र जीवनलाई चाहिँ बुझ्ने प्रयास गरिरहेको एउटा सामान्य व्यक्ति चाहिँ हुँ म। रियलमा भन्नुपर्दा म पनि आफ्नो जीवनलाई एकदमै बुझ्ने प्रयास गरिरहेको है, एकदम सरल तरिकाले बुझ्ने प्रयास गरिरहेको, त्यो पनि not complicated way है, प्रयास गरिरहेको चाहिँ एउटा सामान्य व्यक्ति चाहिँ म है। यति चाहिँ बुझिदिनु होला। र कुनै पनि पर्फेक्ट ब्याकग्राउन्डबाट आएको पनि होइन म है। कुनै त्यस्तो ब्याकग्राउन्ड, अब फ्यामिलीमा ब्याकग्राउन्ड हुन्छ नि त, जस्तै अब हाम्रो पुस्तौँ पुस्ताको कुरा हुन्छ, बाउ बाजे होइन, उहाँहरूदेखि आएको त्यस्तो किसिमको एउटा ब्याकग्राउन्ड हुन्छ। कसैको बिजनेस ब्याकग्राउन्ड हुन्छ, कसैको चाहिँ एडुकेसनल ब्याकग्राउन्ड हुन्छ, कसैको देशप्रति सेवा गर्ने ब्याकग्राउन्ड हुन्छ होइन। हजुरबुवा पनि आर्मीमा हुनुहुन्थ्यो, बुवा पनि आर्मीमा हुनुहुन्थ्यो, यस्तो खालको, अनि ऊ पनि आर्मीमा नै देशको लागि सेवा गरिरहेको छ भने यस्तो विभिन्न खालको ब्याकग्राउन्ड चाहिँ हुन्छ। र म चाहिँ एकदमै एउटा सामान्य ब्याकग्राउन्डबाट आएको मान्छे हो, त्यस्तो पर्फेक्ट कुनै पनि ब्याकग्राउन्डबाट चाहिँ आएको होइन। मसँग सुरुमा आउँदाखेरिमा त्यस्तो क्लियरिटी पनि केही पनि थिएन, नो क्लियरिटी एट अल है। कन्फिडेन्स पनि फुल्ली डेभलप थिएन, मतलब कन्फिडेन्स पनि खासै थिएन भनेर म भन्न चाहन्छु है। र जब मैले यो डिजिटल जर्नीलाई सुरु गर्दा, किनभने यो फरक बाटो हो, फरक वे हो, यो फरक जर्नीलाई मैले किन रोजेँ भन्ने कुराको पनि अलिकति कनेक्सन छ यहाँनिर। म पनि डराएको थिएँ पक्कै पनि। अब यहाँ मान्छेहरूले स्केप्टिकल थिए, डाउट्स थियो भनेर यसरी भन्नुहुन्छ हो, पक्कै पनि म पनि त्यस्तै अवस्थामा थिएँ, म पनि अनस्योर नै थिएँ। त्यस्तै गरी धेरै पटक चाहिँ धेरै सोचहरूमा होइन, धेरै किसिमको सोचमा चाहिँ अल्झिरहेको चाहिँ एउटा व्यक्ति थिएँ म पनि। तर एउटा कुरा चाहिँ कहिले छोडिनँ मैले है, त्यो चाहिँ म अनेस्टली यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु है। आफूलाई सुधार्ने प्रयास चाहिँ मैले सधैँ गरिराखेँ है। मलाई चाहिँ मेरो फाइनेन्सियल फ्रिडमको वेमा होस् होइन, मैले पाउनुपर्ने आर्थिक स्वतन्त्रताको बाटोमा होस् अथवा चाहिँ विभिन्न किसिमको हुन्छ नि त आफूले डेली चाहिँ अब केही सिक्ने होइन, यस्तो खालको होस्, आफूलाई सुधार्ने प्रयास गर्ने अनि आफूले केही नयाँ कुराहरू डेली सिक्ने होइन, त्यो खालको। र आफूबाट मैले कहिले पनि भाग्ने प्रयास पनि गरिनँ होइन, भाग्न नै चाहिनँ म। त्यस्तै आफूसँग म सधैँ इमान्दार नै हुने चाहिँ मैले मेरो प्रयास रह्यो र इमान्दारी हुने कोसिस अझै पनि रहनेछ मेरो है। त्यसै गरी आज म यहाँ आएर चाहिँ यहाँहरूसँग चाहिँ यसरी विभिन्न कुराहरू चाहिँ सेयर गर्न सक्ने, तपाईँहरूसँग साझा गर्न सक्ने चाहिँ यसरी बोल्न सक्ने चाहिँ भइरहेको छु होइन। त्यो जर्नीको रिजल्ट हो, यो डिजिटल जर्नीको रिजल्ट हो। यही बिजनेसले, यही जर्नीले मलाई चाहिँ यो कुराहरू सिकाएको, यो कुनै ट्यालेन्ट अनि पक्कै पनि होइन, यसरी नसम्झिनु होला। कतिजनाले मलाई भन्नु पनि हुन्छ, तिमीले राम्रो प्रगति गरिरहेको छौ होइन, तिमीले चाहिँ मोटिभेसनल कुराहरू गरिरहेको छौ, आफ्नो जर्नीलाई कस्तो मजाले खुलेर सेयर गरिरहेको हुन्छौ होइन, तिम्रो ग्रोथ हामीले देखिरहेका छौँ, you're doing great भनेर भन्नुहुन्छ। बट it doesn't mean कि ओहो मैले के के नै गरेँ भनेर म त्यस्तो हावामा उड्ने पक्कै पनि होइन। यहाँ मैले एउटा मेहनत गरेको छु है, हरेक ठाउँमा चाहिँ हामीले मेहनत चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। यो सबै सर्वविदितै कुरा हो, सबैलाई थाहा भइरहेकै कुरा हो। त्यसैले गर्दा पनि स्टिल म चाहिँ लर्निङ फेजमा नै छु है। म मेरो लाइफ सधैँ नै मेरो लर्निङमा नै रहनेछ। लर्निङमा मैले अलवेज फोकस गर्नेछु, किनभने लर्निङबाट हामीले विभिन्न इन्फर्मेसन स्किल्सहरू चाहिँ हामीले डेभलप गर्ने मौका पाउँछौँ।
यहाँ चाहिँ एक्लै पनि गर्नु पर्दैन यस्तो डेभलपमेन्टको कुराहरू, यस्तो जर्नीको कुराहरू, यस्तो लर्निङको कुराहरू र इन्फर्मेसन चाहिँ एब्जर्ब गर्ने होइन, ग्यादर गर्ने र आफूलाई स्ट्रङ बनाउने, निखार्दै लाने, आफूलाई चाहिँ जति सक्दो धेरैभन्दा धेरै चाहिँ निखार्दै लाने भनौँ न होइन, वेल भर्जनमा अगाडि लाने, भर्जन लेभल अप गराउँदै अगाडि जाने कुरा चाहिँ सधैँ रहिरहनेछ यो जर्नीमा। र यो जर्नीको ब्युटी भनेको पनि यही नै हो। र आफू निखारिँदै जाने, आफूले चाहिँ आफ्नो डिफ्रेन्ट लेभल डिफ्रेन्ट भर्जनलाई चाहिँ अपस्केल गर्दै जाने, साथसाथै आफ्नो टिमलाई, आफ्नो फेलो बिजनेस पार्टनरहरूलाई पनि आफू सँगसँगै अथवा आफूले जानेको कुराहरू सेयर गरेर उहाँहरूलाई पनि होइन अपलिफ्ट गर्ने अथवा लिफ्ट गर्नको लागि मद्दत गर्ने प्रयास चाहिँ मेरो रहिआएको छ र यो रहि नै रहनेछ है। त्यसैले यो जर्नीबाट मैले जति पनि सिकेको कुराहरू छ अहिले म सेयर गरिरहेको छु, अहिले म सोसल मिडियामा आउँछु, बोल्छु, आफ्नो कुराहरू राख्छु। यो कुनै पनि ट्यालेन्ट होइन, त्यसरी नसम्झिनु होला, यो मैले यहीँ आएर सिकेको चाहिँ कुरा हो। र अब म अलिकति कुरा गर्न चाहन्छु होइन, मैले कहाँबाट कसरी सुरु गरेँ भन्ने कुरालाई पनि अलिकति म सेयर गर्न चाहन्छु। मेरो सुरुवात एक्चुअली भन्नुपर्दा मेरो स्टार्टिङ एकदमै सिम्पल थियो, एकदमै साधारण थियो। साधारण तरिकाले चाहिँ मैले सुरुवात गरेको हो। I follow the usual path भनेर भनौँ न होइन, सामान्य तरिकाले नै मैले चाहिँ त्यही बाटोलाई चाहिँ फलो गरेको हो। सोसाइटीले देखाएको बाटो भनेर भनौँ, सोसाइटीमा धेरै कुराहरू सिक्छौँ हामी जन्मिनेदेखि नै, बिस्तारै सिक्दै जान्छौँ। त्यही सोसाइटीले देखाएको बाटोलाई नै मैले फलो गर्दै आइरहेको छु मेरो जीवनमा होइन। अब पहिले अब स्टेबिलिटी अथवा रेस्पोन्सिबिलिटी अथवा ड्रिम्स यस्ता धेरै कुराहरू हुन्छन् होइन। यी सबै कुराहरूलाई चाहिँ जेनरली नै एउटा जेनरल मान्छेको हिसाबले नै चाहिँ मैले फलो गर्दै आइरहेको कुरा हो है। मैले यहाँलाई चाहिँ यही नै भन्न चाहन्छु। मैले जसरी विभिन्न किसिमको कामहरू, बिजनेसहरू गरेँ अथवा जिम्मेवारी चाहिँ सम्हालेँ। अब जिम्मेवारी त धेरै किसिमको रेस्पोन्सिबिलिटी जिम्मेवारी हुन्छ। जस्तै मैले अघि पनि भनेँ तपाईँलाई, एज अ फादर एउटा रेस्पोन्सिबिलिटी हुन्छ, किनभने म पनि एउटा दुईवटा बच्चाहरूको ड्याड हो है। जस्तै मेरो 10 वर्षको एउटा छोरा छ, he is Riyan Shrestha है। अनि त्यस्तै मेरो 6 वर्षको एउटा छोरी छ, एन्ड she is Sayana Shrestha है। यसरी यी विभिन्न खालको जिम्मेवारी हुन्छ। म एउटा छोरा पनि हुँ, मेरो बुवा मम्मी हुनुहुन्छ होइन, त्यो खालको त्यो अलग्गै टाइपको रेस्पोन्सिबिलिटी भयो। यसरी विभिन्न खालको चाहिँ एउटा के भन्छ रेस्पोन्सिबिलिटी चाहिँ हामी सबैमा हुन्छ, सबैको आफ्नो आफ्नो एउटा रेस्पोन्सिबिलिटी हुन्छ हरेक व्यक्तिमा। र मैले यसरी नै विभिन्न बिजनेस यो जिम्मेवारी सम्हाल्दै विभिन्न बिजनेस एक्सपिरियन्सहरू पनि चाहिँ लिँदै आएँ, यहाँसम्मको जर्नीमा आइपुग्दा लिँदै आएँ भनेर भन्न चाहन्छु म। र यहाँ पनि साँच्चै नै त्यही हो, बाहिरबाट हेर्दाखेरि सबै कुराहरू ठिकठाक नै देखिन्थ्यो अथवा देखिन्छ, तर भित्र एउटा कुरा मिसिङ थियो पक्कै पनि है। अब त्यो के कुरा मिसिङ थियो भन्ने कुरा भन्दा पनि जस्तै जति बेला मैले त्यो एउटा बिजनेसको एक्सपिरियन्सहरू लिइरहेको थिएँ अथवा आफ्नो विभिन्न रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ निभाउँदै अगाडि बढिरहेको थिएँ, त्यस क्रममा चाहिँ अब दिनहरू सामान्यतया व्यस्त नै रहन्थ्यो है। त्यस्तै गरी काम अब भनौँ न, अब बिहानदेखि बेलुकासम्मको एउटा कामलाई हामीले सक्थ्यौँ, एउटा आफ्नो डेली टार्गेट अथवा डेली चाहिँ रुटिनलाई चाहिँ कम्प्लिट गरेको हुन्थेँ, गरिन्थ्यो। तर दिनको अन्त्यमा चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ एउटा फुलफिलमेन्ट अथवा सेटिस्फ्याक्सन चाहिँ मैले पाइरहेको थिइनँ। त्यो साथसाथै परिवारसँग बिताउनु पर्ने क्वालिटी टाइम अथवा एउटा हुन्छ नि बच्चाहरूसँग बिताउने, आफ्नो वाइफसँग, आफ्नो बाबाआमासँग होइन, एउटा विभिन्न रेस्पोन्सिबिलिटीमा बाँधिएको एउटा मान्छेले चाहिँ विभिन्न रेस्पोन्सिबिलिटी समाज, सोसाइटीदेखि लिएर धेरै ठाउँमा चाहिँ विभिन्न खालको रेस्पोन्सिबिलिटीहरू हुन्छ। ती कुराहरूमा चाहिँ टाइम दिन नसकेको जस्तो होइन, एउटा फुलफिलमेन्ट प्राप्त नभएको र सेटिस्फ्याक्सन चाहिँ प्राप्त नभएको चाहिँ मैले महसुस गरिरहेको थिएँ। सायद धेरैजना यहाँहरूले पनि त्यस्तो महसुस गर्नुभएकै होला है। मुख्य कुरा भनेको परिवारलाई, सानो सानो बच्चाहरूलाई समय दिन नसक्नु, उनीहरूको मोमेन्टलाई चाहिँ क्याप्चर गर्न नपाउनु, उनीहरूको मोमेन्टसँग चाहिँ घुलमिल हुन नपाउनु होइन, नसक्नु, त्यो पनि एउटा अलिकति टच हुने टाइपको चाहिँ कुरा हो। त्यस्तै गरी अब त्यो परिवारसँग समय सीमित हुनु अलग कुरा भयो, साथसाथै आफूलाई ग्रो गर्ने स्पेस पनि कम भइरहेको महसुस हुन्थ्यो मलाई। म यस्तो केही चाहन्थेँ कि समथिङ केही कुराहरू सिक्न पाइयोस् हो। अहिले भन्दाखेरि अहिले चाहिँ यसै एकैछिन है त, म यो लाइभलाई चाहिँ सेयर गर्न चाहन्छु गाइस, मैले बिर्सेछु होइन। I just want to share it है टु my personal account, जस्तै एकछिनको लागि प्लिज है बियर गरिदिनु होला मलाई है भन्न चाहन्छु। Discord, where is my personal account, मैले केही ब्रेक ल्याए जस्तो हो, प्लिज होइन डाइभर्ट नभइदिनु होला भन्न चाहेँ मैले। Where is my live, केही मोबाइलबाट म सेयर गर्दैछु है, मोबाइलबाट सेयर गर्दैछु, कपी लिङ्क And I'm going here. So यसले गर्दा चाहिँ अलि धेरै व्यक्तिहरूले चाहिँ मलाई चाहिँ हेर्न पाउनुहुन्छ, मेरो कुराहरू चाहिँ सुन्न पाउनुहुन्छ भन्ने उद्देश्यले अघि नै मैले सेयर गर्नुपर्ने थियो होइन, I just forget it. So next and next post, okay, I just share it. र आफूलाई ग्रो गर्ने स्पेस पनि मैले नपाइरहेको अवस्था थियो। त्यो किसिमको फिलिङ चाहिँ मलाई भइरहेको थियो, नयाँ कुरा सिक्न नपाउने, आफ्नो ग्रोथ नभइरहेको। किनभने अहिले त मेरो यो 14 महिना अथवा 1 वर्ष, 14 महिना हो एक्ज्याक्ट भन्नुपर्दा 1 वर्षको समय अवधिमा यो टाइम फ्रेममा कति मेरा साथीभाइ आफन्तहरूले भन्नुहुन्छ, मेरो ग्रोथको कुराहरू गर्नुहुन्छ, उहाँहरूले चाहिँ देखिराख्नु भएको छ। उहाँले जब यस्तो कुराहरू गर्नुहुन्छ त्यति बेला म आफैलाई पनि एउटा आत्मसन्तुष्टि प्राप्त भएको, मैले केही न केही सिकेको रहेछु, मेरो ग्रोथ भएको रहेछ भन्ने कुराले गर्दाखेरि मलाई आत्मविश्वास अझै अगाडि बढेर चाहिँ आइरहेको हुन्छ। र साथसाथै भन्नुपर्दा भविष्य भन्छौँ नि हामीले, फ्युचर है, अनसर्टेन हुन्छ, त्यो अलग ठाउँमा रह्यो, तर भविष्यको फ्युचरको एउटा पिक्चर पनि क्लियर थिएन, मैले क्लियर देखिरहेको थिइनँ। मेरो आफ्नै भविष्य, मेरो परिवारको भविष्य, मेरो बच्चाहरूको भविष्य को पिक्चर पनि क्लियर चाहिँ मैले देखिरहेको थिइनँ होइन। त्यति बेला मैले चाहिँ बिस्तारै के कुरा चाहिँ बुझ्न थालेँ भनेर भन्दाखेरिमा, जस्तै म बिजी थिएँ, बिजी हुनु भनेको अब प्रोग्रेस हो कि भन्ने जस्तो फिल हुन्थ्यो मलाई पहिला पहिला, तर वास्तवमा बिजी हुनु भनेको चाहिँ प्रोग्रेस हुनु होइन रहेछ, जस्ट बिजी। बिहानदेखि तपाईँ कुनै काममा बिजी हुनुहुन्छ, बेलुकासम्म बिजी हुनुहुन्छ, still you don't have enough time, तपाईँले के सोचिराख्नु भएको छ होइन, त्यो कम्प्लिट गर्न सकिराख्नु भएको छैन। म बिजी भएँ भन्दैमा, फुल्ली बिजी भएँ, एफोर्ट लगाइरहेको छु भन्दैमा त्यो चाहिँ प्रोग्रेस हुनु भन्ने चाहिँ पक्कै होइन है। अनि सेफ फिल गर्नु, आफैमा सुरक्षित फिल गर्नु पनि फुलफिलमेन्ट हुनु होइन। किनभने कति जना व्यक्तिहरूले चाहिँ यस्तो खालको सेफ फिल गर्नुहुन्छ कि भनिन्छ नि, उहाँहरू चाहिँ एउटा कम्फोर्ट जोनमा चाहिँ बसिराख्नु भएको छ, तर प्रोग्रेस अथवा चाहिँ प्रगति अनि स्टेप अप अथवा फरवार्ड, मुभ फरवार्ड होइन, अगाडि बढ्ने फरक तरिकाले होइन, प्रोग्रेस हुने लाइफमा हो, त्यो चाहिँ नहुनु हो। सेफ फिल गर्नु अथवा कम्फोर्ट जोनमा बसेर अँ ठिक छ, आनन्द छ भनेर बस्नु, म यहीँ ठिक छु, मलाई यति नै ठिक छ, मैले जे पाइरहेको छु त्यो नै ठिक छ, म यसबाट सन्तुष्ट छु भन्नु भनेको प्रोग्रेस नहुनु हो, नो प्रोग्रेस एट अल है। त्यसैले यदि तपाईँहरू पनि यस्तै सेफ फिल गरेर बसिराख्नु भएको छ, एउटा कम्फोर्ट जोनमा बसिराख्नु भएको छ भनेदेखि your mind or your heart is asking for something more भनेर चाहिँ बुझ्नुहोला भनेर मैले एउटा छोटो एडभाइस दिन चाहेँ। यो मेरो एक्सपिरियन्सले भनिरहेको कुरा हो। र यो सबै रियलाइजेसनका कुराहरू भए। मैले यो आजभन्दा 14 महिना अगाडि चाहिँ रियलाइजेसन गरेको कुरा हो। र यो रियलाइजेसन हुन त एकै दिनमा आएको कुरा भने पक्कै होइन, किनभने एउटा शान्त साइलेन्स सिचुएसनमा आएको हुनसक्छ र आएको हो भन्न चाहन्छु म। त्यस्तै गरी लेट नाइट हामी हुन्छ नि त कतिपय, अब लेट नाइट कहिले निद्रा नलाग्ने केही समय, अनि राति सुत्ने बेला हामी विभिन्न कुराहरू सोच्छौँ होइन, विभिन्न प्लानहरू हुन्छ मान्छेको भविष्यको बारेमा चिन्तन मनन गर्ने, परिवारको बारेमा, बच्चाहरूको भविष्यको बारेमा होइन, हो त्यसरी लेट नाइटमा आएको पनि हो यो। हामी सिलिङमा हेरेर बस्छौँ नि होइन, सुत्छौँ नि। त्यस्तै गरी अब यसरी नै जीवन चाहिँ कति वर्ष चलाउन सकिन्छ? 10 वर्ष, 15 वर्ष, 20 वर्ष। What about the age भन्न त भनिन्छ नि, the age is just a number हो, नम्बर हो। 25, 37, 40, 41, 42, अब कतिको 50, 55 होला, जस्ट अ नम्बर भनेर भनिन्छ। तर यही रिदममा के जुन लयमा चाहिँ लाइफ अगाडि बढिरहेको छ, यही लयमा चाहिँ अगाडि बढिरहने हो भनेदेखि के ह्याप्पी हुन सकिन्छ होला, अथवा हाम्रो सपनाहरू, मेरो सपनाहरू मैले पुरा गर्न सक्छु होला, हो यस्तो खालको सोचहरू आउँथ्यो। र यही मैले चाहिँ मेरो बच्चाहरूलाई चाहिँ के इक्जाम्पल देखाउन सक्छु होइन, अब के चाहिँ छाप छोडेर जान सक्छु म, त्यस्तो गर्व गर्न लायक चाहिँ मैले के गर्न सक्छु, हो यस्तो खालको सोच हुन्थ्यो। अहिले भन्दाखेरिमा तपाईँहरूले चाहिँ अलिकति प्लान नै गरेर भनेको जस्तो सुन्नु होला, तर मान्छेले दिनदिनै सोच नसोचे पनि कुनै न कुनै समयमा मैले भने राति सुत्दा होइन, निदाउनुभन्दा अगाडि मान्छेले यस्तो विभिन्न किसिमको सोच हुने रहेछ होइन, मैले केही छाप छोड्न सक्छु कि होइन। हामीले आफ्नो पुस्तालाई पनि हेर्छौँ, माथिकोलाई, उहाँहरूले हामीलाई के छाप छोडेर जानुभयो, के दिएर जानुभयो होइन, हो त्यस्तै मैले पनि के दिएर जान सक्छु मेरो बच्चाहरूलाई चाहिँ एक्ज्याक्टली म के देखाउन सक्छु, मलाई उनीहरूले के को लागि सम्झिने, जस्ट अ फादर, जस्ट एउटा फादर हो, एउटा बुवा हो, एउटा ड्याडी हो भनेर मात्रै सम्झिने अथवा समथिङ एल्स केही न केही म चाहन्थेँ, I don't know what is that, तर त्यस्तो किसिमको पनि सोच आउँथ्यो कहिलेकाहीँ। अब यो यस्तो जब यस्तो खालको क्वेसन्सहरू आउँथ्यो होइन, यो अहिले जति पनि कुराहरू गरियो होइन, यसमा चाहिँ मलाई चाहिँ कस्तो भने एकदमै अनकम्फोर्टेबल चाहिँ फिल हुन्थ्यो मलाई है, त्यस्तो किसिमको चाहिँ फिलिङ्स गर्थेँ मैले, अनुभव हुन्थ्यो जब यी कुराहरू सोच्दै गर्दाखेरि होइन। तर वास्तवमा भन्यो भने यस्तो किसिमको सोच आउनु, यस्तो किसिमको प्रश्नहरू आउनु भनेको एकदमै नेसेसरी कुरा नै हो है। किनभने यसैले हामीलाई चाहिँ हाम्रो ग्रोथतर्फ चाहिँ अगाडि धकेलिरहेको हुन्छ, अगाडि हामीलाई पुस गरिरहेको हुन्छ, मोटिभेसनल पुस गरिरहेको हुन्छ र म केही गर्छु हो, यस्तो छाप छोड्छु अथवा चाहिँ म लाइफ बेटर बनाउँछु, मेरो भर्जनलाई चाहिँ बेटर भर्जनमा चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ हामीलाई चाहिँ भित्रबाट चाहिँ त्यो इनर्जी, त्यो ऊर्जा प्राप्त हुने रहेछ भन्ने चाहिँ मैले आज चाहिँ अनुभव गरेको छु होइन। त्यसैले गर्दाखेरि पनि त्यति बेला चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ फिल भएको हुनसक्छ, किनभने त्यो केही पनि बिल्ड नभइसकेको कारणले गर्दाखेरि। तर आज मैले चाहिँ यो डिजिटल बिजनेसलाई, यो अनलाइन बिजनेसलाई चाहिँ बिल्ड गरिसकेको छु, यसको सुरुवात गरिसकेको छु, यसको प्रतिफल पनि मैले पाइरहेको छु। मैले यसमा विभिन्न माइलस्टोनहरू पनि एचिभ गरिसकेको छु। एउटा hardest milestone which is third milestone मैले अलरेडी एचिभ गरिसकेको छु रिसेन्टली होइन, अघिल्लो महिना मात्रै एचिभ गरिसकेको छु। धेरैजना हाम्रो टिममा त्यसलाई हामीले सेलिब्रेसन गऱ्यौँ र अरू मेरा फेलो बिजनेस पार्टनरहरूले पनि यसलाई चाहिँ एचिभ गर्नुभएको छ, विभिन्न ऱ्याङ्कहरू एचिभ गर्नुभएको छ होइन, त्योभन्दा हाइएस्ट ऱ्याङ्कहरू पनि एचिभ गर्नुभएको छ। उहाँहरू सबैलाई चाहिँ म अहिले अगेन कङ्ग्रेचुलेसन्स, ह्युज कङ्ग्रेचुलेसन्स होइन, धेरै धेरै बधाई तथा अझै फर्दर तपाईँको चाहिँ लेभल अपको लागि, अझै अरू माइलस्टोनको लागि चाहिँ यहाँहरू सबैलाई चाहिँ शुभकामना पनि भन्न चाहन्छु म। अब यस्तै अनकम्फोर्टेबल क्वेसन्सहरूले नै होइन लाइफमा चाहिँ डाइरेक्सन चेन्ज गराउने चाहिँ रहेछ कि हाम्रो लाइफको डाइरेक्सनलाई चाहिँ परिवर्तन गराउने कि। जस्तै भने एउटा लयमा चलिरहेको लाइफ थियो, एउटा बिजनेस गरिरहेको थियो, त्यसैमा सन्तुष्ट भएर बसिरहेको थियो, तर अनफुलफिलमेन्ट, सन्तुष्टि, आत्मसन्तुष्टि थिएन होइन। हो, त्यहाँबाट चाहिँ परिवर्तन कसरी हुन सकिन्छ, कसरी छाप छोड्न सकिन्छ, बच्चाहरूलाई के एउटा चाहिँ इक्जाम्पल बनेर देखाउन सकिन्छ, यस्तै किसिमको सोच जुन चाहिँ अनकम्फोर्टेबल लाग्थ्यो, असुरक्षित लाग्थ्यो, त्यही कुरालाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ केही गर्छु भनेर अगाडि बढ्ने होइन, एउटा लाइफको डाइरेक्सन, दिशा चाहिँ देखाउने प्रयास चाहिँ देखाउनको लागि यो बिजनेसले चाहिँ मलाई एकदमै मद्दत गरिरहेको छ है। I am very thankful to this business है, this platform भनेर भन्न चाहन्छु म। यो प्लेटफर्ममा अब हामी चाहिँ धेरै बिजनेस ओनरहरू छौँ, यहाँ चाहिँ एउटा कम्युनिटी हुन्छ, हाम्रो मेन्टर हुन्छ, हाम्रो कोच हुन्छ, उहाँले हामीलाई गाइड गर्नुमा चाहिँ एउटा टिम नै हुन्छ, टिममा हामी अगाडि बढिरहेको हुन्छौँ है। र उहाँहरू यो टिमलाई नै त कहिले पनि यो जति पनि thank you भने पनि चाहिँ त्यो कम नै हुन्छ भनेर भन्न चाहन्छु म। अब मैले फरक टाइपको डाइरेक्सन रोजेँ, अब यो किन रोजेँ त, सरी धेरै बोलेर हो क्या, आज दिउँसोभरि पनि बोलेको बोलेछु है। र यो डाइरेक्सन खोज्नु, यो एउटा नयाँ दिशा खोज्नु, नयाँ किसिमको चाहिँ होइन, यो डिफ्रेन्ट डाइरेक्सनमा चाहिँ डाइरेक्सनलाई चुज गर्नु, डिफ्रेन्ट पाथलाई, डिफ्रेन्ट वेलाई चाहिँ डिफ्रेन्ट वेबाट डिफ्रेन्ट वेमा चाहिँ लाइफलाई अगाडि बढाउनु चाहिँ यो एउटा भनेको कुनै एउटा सर्टकट चाहिँ पक्कै पनि होइन। छिटो यताबाट छिटो हुन्छ, मैले राम्रो प्रगति गर्छु, मैले अघि भने चाहेको कुराहरू यसरी प्राप्त गर्न सक्छु, छिटो छिटो हुन्छ भन्ने हिसाबले पक्कै होइन। यो चाहिँ लर्निङ एन्ड अर्निङ जर्नी हो। यो लर्निङ र आफूलाई चाहिँ लेभल अप गराउन सक्ने, डिफ्रेन्ट भर्जनमा लान सक्ने, त्यो पनि हायर लेभलमा हो। त्यो कुराहरूलाई नै देखेर चाहिँ म अलिकति कन्सिस्टेन्ट भएर, डिसिप्लिन भएर चाहिँ यहाँ अगाडि बढिरहेको हो। एक्चुअली भन्नुपर्दा कसरी भन्न सकिन्छ भने होइन, it was about alignment भनेर भनौँ न। मेरो लाइफ यो बिजनेससँग चाहिँ एकदम अलाइन भएर आएको हो होइन। मैले खोजिरहेको जस्तो प्लेटफर्म पाएको हुनाले पनि यो अलाइन भएको महसुस भएको हुनसक्छ है। अब मेरो समय र यो बिजनेसको फ्लेक्सिबिलिटी होइन चाहिँ एकदम म्याच हुनु होइन, अथवा मेरो मेहनत र मेरो ग्रोथ यसमा भइरहेको कनेक्ट भइरहेको छ यहाँनिर होइन, त्यो हिसाबले पनि हेर्न सकिन्छ। र मेरो जीवनको एउटा पर्पोज होइन, जुन मैले खोजिरहेको थिएँ, मलाई चाहिरहेको थियो, त्यो पर्पोज चाहिँ होइन एउटै डाइरेक्सनमा मिल्नु, अगाडि बढ्नु होइन, यस्ता धेरै कुराहरूले गर्दाखेरि र यही म चाहन्थेँ होइन। एक्चुअली के हो भन्ने कुरा सुरुमा त मलाई थाहा थिएन, तर एक्चुअली मैले खोजेको यही नै रहेछ। यसले त मलाई अहिले एभ्री डे मैले एउटा सानो कुरा मात्रै सिकेँ भने नि I feel pride and I feel fulfillment होइन, सन्तुष्टि त प्राप्त हुन्छ नि। लर्निङ चाहिँ कन्टिन्युस होस् भन्ने चाहन्थेँ, त्यो आज भइरहेको छ, कन्टिन्युस लर्निङ भइरहेको छ। That's great, that's amazing. मैले खोजेको कुरा त्यही नै हो। अनि ग्रोथको चाहिँ कुनै, त्यो ग्रोथको पनि कुनै प्रेसर नहोस् कि, जस्तै एउटा टार्गेट हुन्छ नि त, जस्तै भनौँ हामी स्कुल कलेजमा पढ्दाखेरि एक्जाम आयो भने एउटा के हुन्छ भनेदेखि अब एउटा प्रेसर हुन्छ त्यहाँनिर, मैले यति कुराहरू पढ्नु छ, यति कुराहरूको एन्सर दिनु छ होइन, अब यस्तो त्यस्तो खालको भएन नि, यो त एउटा ग्रोथको प्रेसर नै हुँदैन। आफ्नै पेसमा आफ्नै इच्छाले जति चाहे त्यति डे बाई डे होइन, एउटा थोरै थोरै कुराहरू, अब जस्तै वान एट अ टाइम भनेर भनिन्छ होइन, एउटा नयाँ कुराहरू, एउटा कुरा केही सिक्यौँ भने पनि that is the achievement है। त्यही भएर त्यो किसिमको प्रोसेसबाट चाहिँ यो अगाडि बढ्ने भएकोले it's really amazing भन्न चाहन्छु होइन। यो पक्कै पनि यस्तो डिसिजन लिन सुरुमा त्यति इजी भन्ने थिएन, त्यति सजिलैसित ऊ यसले काम गर्छ या गर्दैन भने I don't know है। तर अरूको मैले काम गरेको, अरूले चाहिँ होइन यसमा चाहिँ फुलफिलमेन्ट पाइरहेको, सफलता पाइरहेको भने पक्कै देखेको हो। मेरो मेन्टरदेखि लिएर गएर धेरै कुराहरू आउँछ त्यहाँनिर होइन, देखेको हो। र हुन त बाहिरबाट हेर्दा अलग हुने, भित्रबाट अलग हुने भन्ने पनि कुरा गरेको थिएँ मैले, तर त्यो चाहिँ नर्मल सेन्समा भनिरहेको हो मैले होइन। तर यहाँनिर त्यो होइन, जस्तै सुरुमा हामीलाई फियर हुनु, डाउट्स हुनु, यो त नर्मल कुरा हो नि त। मान्छेले अब धेरै धेरै मान्छेहरूलाई चाहिँ फियर हुन्छ, डाउट्स हुन्छ, त्यो नर्मल कुरा हो। फियर हुनु, डाउट्स हुनु भनेको जब मलाई यदि डाउट्स छ, फियर छ होइन, डर अथवा चाहिँ शङ्का छ, यो मैले गरेर म सफल हुन्छु कि हुन्न भनेर एउटा त्यो फियर हुनु अथवा चाहिँ डाउट्स हुनु भनेको एउटा अवेरनेसको रूपमा लिन्छु मैले त्यसलाई, अवेरनेस हुनु हो भनेर मान्छु। यदि हामी अवेर छौँ, हामीमा अवेरनेस छ भनेदेखि त त्यसबाट बच्नको लागि, त्यसलाई बेटर बनाउनको लागि, त्यो सफलतातिर अगाडि बढ्नको लागि चाहिँ अवेर छु भनेपछि त्यसमा के गर्नुपर्छ, मैले के गर्नु हुँदैन, मैले यसले मलाई कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराहरूमा त हामी अलिकति सजग भइरहेको कुरा हो नि त। अवेरनेस भनेको त्यस्तो हो नि त। त्यही भएर तपाईँले यो सम्झिनुहोस् कि यो डाउट्स भनेको कुरा नर्मल हो। तपाईँले डाउट्सलाई कहिले पनि तपाईँले आफ्नो कपडालाई, क्लोथ्सहरूलाई चाहिँ निकालेर फ्याँकेको जस्तो, साइडमा लगाएको जस्तो पक्कै पनि तपाईँले गर्न सक्नुहुन्न कहिले पनि। डाउट्सलाई सँगै लिएर अगाडि बढ्ने हो र त्यो डाउट्सलाई चाहिँ हटाउनको लागि चाहिँ के गर्न सकिन्छ, that is the solution हो। त्यो बाटो चाहिँ हामीले खोजेर अगाडि बढ्ने हो र त्यही खोज्नको लागि चाहिँ यो प्लेटफर्मले चाहिँ हामीलाई चाहिँ मद्दत गरिरहेको हुन्छ। र यति कुराहरू डाउट्स र क्लियरिटी नहुँदा, डाउट्स नहुँदा, डर हुँदा होइन, डाउट्स नहुँदा होइन, सरी, डाउट्स हुँदा, त्यो हुँदा पनि तर एउटा कुरा चाहिँ के क्लियर चाहिँ के थियो भने सेम लाइफ प्रेजेन्ट गरेर डिफ्रेन्ट फिलिङ आउँदैन। म जुन लाइफ जिइरहेको छु नि, अब त्यही बाटोमै अगाडि बढेर चाहिँ पक्कै पनि डिफ्रेन्ट चाहिँ हुनेवाला छैन भन्ने कुरामा चाहिँ म क्लियर भएको हुनाले नि I have to try something new होइन, I have to take the action, I have to move ahead. मेरो लागि कोही आएर अगाडि बढिदिनेवाला छैन, मेरो लाइफ कसैले बेटर भर्सनतिर अगाडि बढाइदिनेवाला छैन भन्ने कुरामा चाहिँ म पक्कै पनि क्लियर थिएँ। It means I was looking for something भनेको नै त्यही हो है। र त्यसलाई चिन्नु पर्यो, चिन्न सक्नु पर्यो। जुनलाई चाहिँ मैले आज कुनै समयमा, आजभन्दा कुनै समय भन्दा नि आजभन्दा 14 महिना अगाडि अथवा चाहिँ भन्दाखेरि एक वर्ष नि भन्न सकिन्छ, 14 महिना, अलरेडी 14 मन्थ्स, 14 महिना अगाडि एउटा डिसिजन लिएँ, यो डिजिटल बिजनेस सुरु गर्ने एउटा डिसिजन लिएँ, आफैले आफूलाई विश्वास गरेँ होइन, र म गर्न सक्छु अनि मलाई यो खालको होइन प्लेटफर्ममा चाहिँ म कम्फोर्टेबल हुन्छु भन्ने कुरामा म विश्वास गरेर चाहिँ अगाडि आएको हुनाले नै आज म चाहिँ यो लेभलमा आइपुगेको छु। यसरी आफूलाई खुलेर विभिन्न कुराहरू चाहिँ सेयर गर्न सक्छु है। I think that's amazing. अब यसले नै चाहिँ अहिले त म सेल्फ मोटिभेटेड यति हुन्छु कि आफैमा आफै यति मोटिभेटेड हुन्छु कि होइन, त्यही मोटिभेसनले नै म अगाडि बढिरहेको छु है। जस्तो हामी अरूहरूबाट पनि विभिन्न मोटिभेसनल कुराहरू सुन्छौँ है, हाम्रै टिममा कुरा गर्ने हो भने मैले कतिहरूलाई मोटिभेट गर्ने प्रयास गरिरहेको हुन्छु। जो नयाँ आउनुहुन्छ उहाँहरूलाई, जो कतिले रिजल्ट नपाउँदाखेरि मेरो रिजल्ट आएन भनेर चाहिँ सेयर गर्नुहुन्छ, मैले के गर्न सक्छु भन्नुहुन्छ, उहाँहरूलाई मैले मोटिभेट गरिरहन्छु। मलाई कतिजनाले यही भोगिरहेको छु मैले, मेरै मेन्टरले, मेरो फेलो बिजनेस पार्टनरहरूले होइन मलाई कतिपटक मोटिभेट गर्नुभएको छ। त्यो किसिमको मोटिभेसन भनेको केही क्षणको लागि, एक दिनको, दुई दिनको अथवा 3-4 डेजको अथवा 1 विकको लागि चाहिँ मात्रै त्यसले एज अ इनर्जीको रूपमा काम गर्छ, मोटिभेसनको रूपमा काम गर्छ। फेरि हामी डाउन हुन थाल्छौँ, त्यो कुराहरू उसले दिएको मोटिभेसनको कुरा हामी बिर्सिन थाल्छौँ। It's a natural process, यो सबैमा हुने कुरा हो। यो कमेन्टहरू हेरिरहेको कि है, कमेन्टमा अलिकति खतरा खतरा कमेन्ट गर्नु होला। I just love that kind of comment है। I will read it loud भनेर भन्न चाहन्छु है गाइज। ओके, र अब कुरा त जति गरे पनि सकिँदैन, तर मैले चाहिँ 15 मिनट्सको लाइभ हो भनेर भनेको छु होइन, म 15 मिनट्समा सीमित गर्ने प्रयास गर्छु भनेर भनेको थिएँ। आज फर्स्ट डे भएको हुनाले it will be maybe little bit longer, but you guys don't worry होइन, भोलिबाट म सर्ट एन्ड स्विट नै गर्नेछु, किनभने आज मेरो अझै अर्को एउटा टपिक पनि छ यहाँनिर होइन, यो बाहेक। सो अन्त्यमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु यहाँहरूलाई भनेदेखि होइन, यो लाइभ सिरिज चाहिँ पर्फेक्ट हुनेछ भनेर मैले आशा चाहिँ लिएको छैन, पर्फेक्ट बन्नेछ भनेर म मेरो साइडबाट मान्दिनँ, तर मेरो प्रयास चाहिँ पर्फेक्ट बनाउने हो, अनेस्ट हुने पनि हो है। म एकदम अनेस्टली चाहिँ आउने, यो एभ्री डे अब 30 डेजको लागि म अनेस्टली आउने, म अगाडि आउने है चाहिँ मेरो प्रयास हो है। पर्फेक्ट हुन्छ भन्ने मेरो प्रयास होइन, किनभने I'm not perfect है। अब हुन त nobody is perfect in this world yeah blah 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 भनिन्छ होइन, त्यतातिर नजाउँ नो बडीतिर। मेरो आफ्नो पर्सनल कुरा, I am not perfect, I am a learning phase है। मेरो लाइफ नै लर्निङको लागि चाहिँ म सेक्रिफाइस नै गर्न चाहन्छु है। सो अनेस्ट चाहिँ म हुन्छु भनेर चाहिँ आफूले आफूलाई पनि प्रमिस गर्छु। र साथसाथै आजको मेरो यो केही स्टोरीले नै भनौँ यसलाई होइन, यो स्टोरीले चाहिँ कुनै सानो ठाउँमा पनि कनेक्ट गरेको छ कसैलाई होइन, कनेक्ट हुनुभएको छ, कनेक्ट गर्यो भनेदेखि कसैलाई तपाईँहरूले मलाई चाहिँ 100 जनाले हेर्नुभयो होला, 200 जनाले हेर्नुभयो होला, I don't know, त्योभन्दा बढी त म भन्न पनि चाहन्न होइन। I am not that kind of के भन्छ त्यो होइन, त्यो किसिमको सेलिब्रिटी अथवा चाहिँ के अरे त्यो होइन। जतिले पनि हेर्नुहोस् त्यसमा एकजनाले अथवा दुईजनाले पाँचजनाले मात्रै भए पनि कोही कनेक्ट भइदिनु भएको छ भनेदेखि होइन, त्यो नै मेरो लागि चाहिँ सफलता हो। मैले के दिन खोजिरहेको छु यसरी एभ्रिडे लाइभ आएर, त्यो त्यसमा नै मेरो सानो भने पनि सफलता हो भनेर म त्यसलाई मान्छु होइन। यो त्यसैले आजको स्टोरीले कसैलाई कनेक्ट गरेको छ भने त्यो नै मेरो जर्नी, यो जर्नीको चाहिँ पर्पोज हो, मेरो उद्देश्य हो भनेर भन्न चाहन्छु। भोलि फेरि म अर्को 15 मिनट लिएर डेफिनेटली तपाईँहरू सामु चाहिँ आउने नै छु है, अलग टपिकमा आउनेछु एभ्रिडे है। सो किनभने मलाई त तपाईँहरूसँग कनेक्ट हुनु नै छ, सबै भ्युवर्सहरूसँग कनेक्ट हुनु नै छ है। र मैले सकेको मेरो अनेस्ट कुराहरू चाहिँ सेयर गर्ने मेरो प्रयास नै रहनेछ। त्यसको लागि चाहिँ मैले यो सिरिज चाहिँ सुरु गरिरहेको छु। सो पक्कै पनि नयाँ रियल टपिक लिएर आउनेछु र thank you for listening भन्न चाहन्छु। र साथसाथै अब एउटा केही अपडेट्स गर्न चाहन्छु म। अस्ति मात्रै हाम्रो चाहिँ ग्लोबल कम्युनिटीमा चाहिँ हाम्रो माइलस्टोन सेलिब्रेसन भएको थियो। त्यहाँ हाम्रो धेरैजना व्यक्तिहरूले चाहिँ विभिन्न माइलस्टोनहरू चाहिँ एचिभ गर्नुभएको थियो। त्यसमा म पनि थिएँ एउटा है। त्यसै गरी म केहीको नाम पनि लिन चाहन्छु, यहाँ हुन त नाम नलिउँ होला, फेरि कतिको नाम छुट्ला, सो नाम चाहिँ लिन चाहेन मैले, प्लिज होइन, I'm sorry for that. धेरैजना हुनुहुन्थ्यो। अनि त्यसै गरी मैले पनि एउटा माइलस्टोन एचिभ गरेको थिएँ, मैले अघि नै भने थर्ड माइलस्टोन एचिभ गरेँ। त्यो यति रमाइलो थियो, त्यति धेरैजनाहरूले मोर देन 100 पिपल, 130 जना कति भएको त मैले देखेको थिएँ त्यहाँनिर होइन, पार्टिसिपेन्ट्सहरू देखेको थिएँ। त्यति धेरै मान्छेहरूले चाहिँ आफ्नै सेलिब्रेसन सम्झेर चाहिँ यसरी सेलिब्रेट गरिदिनुहुन्छ एक आपसमा होइन, टिमको सेलिब्रेसनलाई, टिमको सक्सेसलाई, टिम मेम्बरको सक्सेसलाई यसरी सेलिब्रेट गरिदिनुहुन्छ। That's really amazing. यहाँ यो जर्नीमा कसैले कसैको खुट्टा तान्ने प्रयास हुँदैन। यहाँनिर मैले प्रोग्रेस गरिरहेको छु नि, why Suresh is progressing, why Suresh has achieve this achievement, कसरी उसले पायो भनेर चाहिँ उसको जर्नीबाट, उसको एक्सपिरियन्सबाट चाहिँ सिक्ने प्रयास हुन्छ यहाँ है। र उसलाई अझै मोटिभेट गरेर अझै अगाडि बढाउने प्रयास हुन्छ यहाँनिर। That is really amazing है। यही नै हो यो बिजनेसको ब्युटी, यसरी अगाडि बढिन्छ र एकदमै रमाइलो नै भएको थियो। अनि त्यस्तै गरी रिसेन्टली मेरो एकजना बिजनेस ओनर पनि आउनु भएको छ। उहाँको चाहिँ म नाम भन्न चाहन्छु, उहाँ चाहिँ गिरिराज बास्तोलाजी हो, झापादेखि हुनुहुन्छ। उहाँको सबै आइडीहरू अनलक भइसकेको छ, बिजनेस आइडीहरू अनलक भइसकेको छ, उहाँ अगाडि बढिसक्नु भएको छ, ट्रेनिङहरू सुरु गरिसक्नु भएको छ, उहाँ आफैले गरिराख्नु भएको छ। अनि यो आफैले गर्ने हो, आफैले प्रयास गर्ने हो। यदि आफूलाई केही डाउट्सहरू यो अहिलेको लाइफको डाउट्सको कुरा गरिरहेको होइन म, यहाँ हामीले काम गर्दै जाँदाखेरि हुने पनि डाउट्सहरू हुन्छ। त्यो केसमा चाहिँ मेन्टर अलवेज एभाइलेबल हुन्छ, कोच अलवेज एभाइलेबल हुन्छ, टिम एउटा ग्लोबल कम्युनिटी अलवेज एभाइलेबल हुन्छ है। त्यसैले गर्दाखेरि कसैले पनि यहाँ चाहिँ एक्लो फिल गर्नु पर्दैन है। यदि उहाँले सुनिरहनु भएको छ भनेदेखि मेबी अगाडि बढ्दै जानुहोस्, we are behind you अथवा we are beside you भनेर भन्न चाहन्छु म उहाँलाई है। सो र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आज हाम्रो एउटा सर्ट होइन अनि स्विट र थोरैजनाको चाहिँ एउटा सडन मिटअप भएको थियो है। त्यो चाहिँ कसरी भएको थियो भनेदेखि I'm sorry, Pradeep पौडेलजी हुनुहुन्थ्यो हाम्रो पोखराको है। उहाँ काम गर्नुहुन्छ, जब गर्नुहुन्छ र यो बिजनेसलाई चाहिँ बिल्ड गरिराख्नु भएको छ एज अ प्लान बीको रूपमा र सेकेन्ड सोर्स अफ इन्कमको रूपमा अथवा साइड हसलको रूपमा अहिलेदेखि बिल्ड गर्नुभएको छ। किनभने जब हामीलाई चाहिन्छ त्यति बेला बिल्ड गरेर हुँदैन नि त प्लान बी, त्यही भएर अहिलेदेखि बिस्तारै बिल्ड गर्दै लैजाने हो नि त हो। अनि उहाँले पनि यसरी नै गरिराख्नु भएको छ यो बिजनेसलाई। उहाँ चाहिँ काठमाडौँ आउनुभएको थियो, हिजो बेलुका आइपुग्नु भएको, हिजै भेटौँ भन्नुभएको थियो, हिजो अलिकति पोसिबल भएन। अनि आज हामी चाहिँ भेट्ने कुरा भयो, अनि आज हामी भेट्यौँ र हामी यो सोह्रखुट्टे नयाँ बजारमा चाहिँ भेटघाट गरेको थियौँ, जहाँ चाहिँ हाम्रो टिमको नै लिडर अथवा मेरो पनि मेन्टर पूजा घजु पनि आउनुभएको थियो। त्यस्तै गरी अन्जु खड्की पनि आउनुभएको थियो। अनि उहाँ भइहाल्नुभयो है, उहाँलाई चाहिँ thank you very much आउनुभयो। आउँदाखेरिमा पनि हामीलाई सम्झिनुभयो, भेटघाट गर्नु भनेर भेट्नुभयो होइन। हामीले धेरै फनका कुराहरू पनि भए, बिजनेसका कुराहरू पनि भए होइन, र रमाइलो पनि गऱ्यौँ है। र म भइ नै हालेँ, अनि प्रदीपजी हुनुहुन्थ्यो। र यसरी हामीले एउटा यसलाई पनि मैले चाहिँ एउटा सेलिब्रेसनको रूपमा नै लिन्छु। यसरी आयौँ, हामी भेटघाट गऱ्यौँ, it's really amazing. मैले प्रदीपजीलाई चाहिँ पहिलोपटक भेटेको हो है। पहिलोपटक, अरू त हामी भेटि नै रहेको हुन्थ्यौँ होइन, हामी पूजाजी जुजीहरूसँग त भेटघाट भइ नै रहेको हुन्छ र कुराकानी त हुन्थ्यो नै हाम्रो प्रदीपजीसँग पनि मेरो कुराकानी त अब यो भर्चुअली त भइरहेको हुन्थ्यो। र भेट्दाखेरिमा पनि यस्तो किसिमको फिलिङ्स नै आएन कि we are just meeting first time, त्यस्तो फिलिङ्स नै आएन होइन? किनभने यो बिजनेसमा आइसकेपछि हाम्रो एउटा टिम छ, त्यो टिम भनेको हाम्रो एउटा सेकेन्ड फ्यामिली हो, होइन? हाम्रो आफ्नो फर्स्ट फ्यामिली हुन्छ नै, साथसाथै यो एउटा सेकेन्ड फ्यामिलीको रूपमा रहने हुनाले पहिलेदेखि हामी टचमा भइरहन्छौँ। एभ्री विक हाम्रो भर्चुअल मिटअप हुन्छ, मिटिङ हुन्छ, जुम सेसन हुन्छ, त्यहाँ चाहिँ सिकाउने, सिक्ने, विभिन्न प्रेजेन्टेसनहरू गर्ने, होइन, कनेक्सनका कुराहरू त्यो हुन्छ नै। साथसाथै पर्सनली पनि हामी विभिन्न कुराहरूमा डाउट्स भयो, यहाँनिर कसो गर्ने होला, के गर्ने होला, सिक्ने सिकाउने कुराहरू चल्नै रहन्छ, होइन? त्यो कारणले गर्दा त्यसरी कुरा भइरहेको हुनाले पहिलोचोटि भेट भएको जस्तो पनि लागेन। एकदमै जस्तै हामीले एउटा मामा भान्जाको रोल पनि गऱ्यौँ, होइन, एउटा टिकटक पनि बनायौँ, सायद तपाईँहरू कतिजनाले त हेरि पनि सक्नुभयो होला त्यो, होइन? मामाको रोल प्लेमा थिएँ, उहाँ भान्जाको रोल प्लेमा हुनुहुन्थ्यो। We are just trying, it's like, होइन, समटाइम्स इन्टरटेनमेन्ट, समटाइम्स फन भन्ने हिसाबले मात्रै हो त्यो। हामी त्यति पर्फेक्ट छैनौँ, एक्टिङ सेक्टिङ हामीलाई केही आउँदैन, होइन, तर पनि प्रयास रह्यो हाम्रो। सो आजको यो मिटअपलाई चाहिँ मैले एकदमै सकारात्मक तरिकाले हेरेको छु र एकदमै रमाइलो पनि भयो, होइन? यसरी सडनली भेटघाट गर्नु पाउँदा एकदमै रमाइलो लाग्यो। सो सबैजना आउनुभयो, अब त्यति धेरैजना त भएन, नामै भन्न सकिन्छ है, भने पनि मैले हामी चारजना भेटेको थियौँ। अझ मसँग त मेरो बाबु पनि गइरहेको थियो, उसको एक्जाम सकिसकेको हुनाले let's go नि त भनेर अनि गएको थियौँ। उसले पनि इन्जोय गर्यो, होइन, खानासानादेखि लिएर, होइन, यताउति हामीलाई टिकटक सिकटक बनाउनु पनि मद्दत गरिरहेको थियो, रमाइलोमा पनि फोटोसोटो खिच्नु पनि मद्दत गरिरहेको थियो, होइन? र यसरी चाहिँ हामी भेटघाट पनि गरिरहन्छौँ, एक आपसमा चाहिँ नयाँ कुराहरू सेयर गर्छौँ र किनभने हाम्रो एउटा सेयर्ड भिजनको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ नि त यो जर्नीमा है। अब म केही कमेन्ट्सहरू चाहिँ छोटकरीमा लिन चाहन्छु है। ओके, लक्ष्मी सानुजी हुनुहुन्छ, वाचिङ लाइभ दादा भनेर भन्नुहुन्छ। Thank you, thank you बहिनी फर वाचिङ मी लाइभ है। ओके, अनि त्यस्तै गरी हेमा राई गुरुङ, हेलो सुरेश दाई, watching live from UK, keep it up भन्नुभएको छ। Thank you, thank you very much है, thank you बहिनी भन्न चाहेँ। त्यस्तै गरी क्लिकै गर्नुपर्ने हो, कतिजनाले हेर्नुभएको छ हेर्नु त। Asha Shrestha, hello Suresh sir, watching live from Chitwan भन्नुभएको छ। Thank you है, वाचिङ मी फ्रम चितवन। त्यस्तै गरी प्रदीपजी हुनुहुन्छ, प्रदीपजी नै हुनुभयो यहाँनिर, होइन, वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। प्रदीपजी कहाँदेखि चाहिँ लाइभ हेर्नुभएको छ मलाई भन्नु भएन। ओके, दिउँसो भर्खर हामी भेट्यौँ, ओके, एकदमै खुसी लाग्यो, होइन, भेटघाट भयो, एकदमै रमाइलो पनि भयो। ओके, thank you प्रदीपजी भन्न चाहेँ। त्यस्तै गरी अर्को हुनुहुन्छ Santoshi Thapa, hello sir, watching live from Imadol Lalitpur भनेर भन्नुभएको छ। ल सन्तोषीजी मेरो नजिकै हुनुहुँदो रहेछ, छिमेकी जस्तै हुनुहुँदो रहेछ है। Thank you for watching me live. अनि त्यस्तै भगवती श्रेष्ठ एन्ड को भगवतीजी हुनुहुन्छ, उहाँले चाहिँ वाचिङ लाइभ सुरेश सर भन्नुभएको छ। Thank you, thank you very much Bhagwatiji for watching me live भनेर भन्न चाहेँ। अनि किप अन वाचिङ भन्न पनि चाहन्छु, अब म एभ्रिडे आउँछु है। अनि त्यस्तै Asmita Khanal watching live sir भन्नुभएको छ। Thank you अस्मिताजी, she is all the way from Pokhara है। अनि त्यस्तै अन्जु खड्की वाचिङ लाइभ सुरेशजी भन्नुभएको छ। Thank you अन्जुजी, हामी दिउँसो भर्खर हाम्रो मिटअपमा हामी भेटेको थियौँ, उहाँ पनि आउनुभएको थियो। अनि त्यस्तै बबिताजी हुनुहुन्छ, वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ। वा, Pokhara is the one of the beautiful city of Nepal, world नै भन्न चाहन्छु म, it's a beautiful city from the world है। अनि thank you बबिताजी for watching me live. अनि त्यस्तै गरी सरस्वतीजी हुनुहुन्छ है, सरस्वतीजीले hello watching live from Kathmandu भन्नुभएको छ। Thank you सरस्वतीजी। सरस्वतीजी पनि एकदमै एक्टिभ हुनुहुन्छ है, एकदम सपोर्ट गरिराख्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद है। अनि त्यस्तै गरी लक्ष्मी गुरुङ हुनुहुन्छ, वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। Thank you, thank you very much Laxmiji है फर वाचिङ मी लाइभ। र अर्को एउटा कुरा चाहिँ म यहाँ के थप्न चाहेँ भने लक्ष्मीजी, we are coming to your city, we are coming to your home भनेर भन्न चाहन्छु। हामी चाहिँ अब grand milestone celebration, grand, it's really grand होइन, मोर देन 12, 13, 14, 15 पर्सन्सहरूले चाहिँ यो हाम्रो बिजनेसमा चाहिँ एचिभमेन्ट्स अथवा चाहिँ माइलस्टोन एचिभ गर्नु भएको छ। त्यो सेलिब्रेसन चाहिँ हाम्रो यसपालि बुटवलमा हुँदैछ है। बुटवललाई के सिटी भन्छ हौ, I don't know, लक्ष्मीजीको सिटी भन्न चाहन्छु म है। उहाँ चाहिँ हुँदैछ, लक्ष्मीजीको सिटीमा हुँदैछ। सो हामी चाहिँ त्यहाँ आउँदैछौँ र त्यहाँ हामी सेलिब्रेसन गर्दैछौँ। It will be grand, it will be really grand भन्न चाहन्छु म है। स्टे ट्युन्ड है गाइस, सबैजनाले हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला हामीलाई जतिले पनि हेरिराख्नु भएको छ। त्यस्तै गरी लक्ष्मी सानु, टाइम कुन हो नि दादा लाइभ आउने भनेर भन्नुभएको छ। मोस्टली यही 8 to 8:30 को बिचमा नै आउने गर्छु म लाइभ है।
कस्तो क्युरियस भएर सोध्नुभएको जस्तो लाग्यो होइन, मलाई लाज पनि लाग्यो है। त्यही हो, आउनुभन्दा अगाडि थाहा हुन्छ होइन। अब मैले चाहिँ सानो एउटा पोस्टर जस्तो हालिदिएको हुन्छु होइन, त्यसबाट थाहा हुन्छ भन्न चाहेँ। अनि त्यसै गरी कमलाजी हुनुहुन्छ, कमला गुरुङ वाचिङ लाइभ भनेर भन्नुभएको छ। Thank you very much Kamalaji for watching me live. Okay, that's all भन्न चाहेँ मैले, that's all, that's all and that's all है। सो आजबाट मैले चाहिँ यसरी नयाँ सिरिज सुरु गरेको छु। आज चाहिँ केही दुई तिनवटा कुराहरू एक्स्ट्रा पनि रह्यो, यो फर्स्ट डे पनि भएको हुनाले होइन, तपाईँले मन पराइदिनु भयो होला र पराइदिनुहुन्छ भन्ने चाहिँ मैले आशा र विश्वास चाहिँ लिएको छु। सो धेरै कुराहरू सेयर गरेँ मैले आज है, मेरो लाइफ जर्नीको बारेमा, म को हुँ, किन भन्ने कुराहरू होइन, मैले किन यो फरक जर्नी रोजेँ होइन, यस्तो कुराहरू चाहिँ मैले सेयर गरेँ र मेरो उद्देश्य के हो यो सिरिज लिएर आउनुको चाहिँ, यो लाइभ सिरिज लिएर आउनुको मेरो उद्देश्य के हो, मेरो पर्पज के हो भन्ने कुरा चाहिँ मैले यहाँहरू सामु चाहिँ सेयर गरेँ है। मलाई थाहा छैन म कति सफल भएँ, त्योसँग मलाई कुनै सम्बन्ध पनि छैन, किनभने यदि कोही चाहिँ मेरो यो जर्नीबाट, मेरो यो लाइफबाट चाहिँ कोही यदि कनेक्टेड हुनुभएको छ, इभन अ सिङ्गल पर्सन मात्रै भइदिनु भएको छ भने that is my success. र मेरो यो पर्पोज, यो सिरिज लिएर आउनुको पर्पोज चाहिँ पुरा भएको चाहिँ म चाहिँ अनुभूति गर्नेछु। त्यो चाहिँ विभिन्न कमेन्ट्सहरूबाट, विभिन्न भ्युजबाट पनि थाहा हुन्छ। सो गाइज, यति भन्दै धेरै टाइम लिन चाहन्न, भोलिदेखि मेरो छोटो हुन्छ, किनभने मान्छेहरूसँग धेरै टाइम छैन यो दुनियाँमा। त्यसैले तपाईँले चाहिँ छोटो टाइम 15-20 मिनट चाहिँ मलाई दिनु होला। मेरो सोको नामै 15 minutes with Suresh series हो यो है। यो सिरिजमा चाहिँ म कुनै एन्सर दिने, कुनै क्वेसन सोध्न आउने होइन, म मेरो चाहिँ रियल जर्नी है सेयर गर्नको लागि, रियल एक्सपिरियन्स सेयर गर्न आउने हो, जुन एक्सपिरियन्स चाहिँ कसैको लागि चाहिँ इन्सपिरेसन हुनसक्छ भन्ने चाहिँ मेरो पर्पज हो है, रहनेछ। I don't know हुन्छ कि हुन्न, तर त्यही नै उद्देश्यले चाहिँ म आइरहेको छु गाइज है। ल, यति भन्दै आजको म यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू चाहिँ जहाँबाट मलाई हेरिरहनु भएको छ, जो जसले हेर्दै हुनुहुन्छ, यहाँलाई चाहिँ thank you very much भन्न चाहन्छु र stay tune, see you on next day, अथवा चाहिँ भोलि फेरि अर्को लाइभमा चाहिँ यहाँहरूसँग भेटौँला भन्दै आजबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।